तपाईँलाई भनेको नि, तपाईँसँग हिँड्नु रमाइलो हुन्थ्यो नि। ओइ, यति शान्त स्थल, यति शान्त स्थल छ कि त्यो ठाउँ।
म त अब घरमा गएर धान रोप्नु पर्नेछ कि। मेरो त लुम्बिनी स्थानै त्यतै हो क्या। अब बर्खा लागिसक्यो साथी, के गर्नु?
5 गतिको लागि हामी तयारी गर्नु भर्तीको लागि।
उता भोलि पनि छैन हौ।
हजुर।
हेलो, नमस्ते and welcome to my YouTube channel and Khimlung Entertainment. आज चाहिँ हाम्रो परीक्षाको दोस्रो दिन। आज चाहिँ Money, Financial System and International ट्रेडको exam हो, दोस्रो दिन पनि हो। आजसम्म चाहिँ नम्रतासँग साथी भइन्छ, त्यसपछिबाट उनीहरूको चाहिँ छिट्टै सकिन्छ। छिट्टै भन्दा पनि 6 गते सकिहाल्ने हो क्या, 6 गते कि 4 गते कसरी सकिने। हाम्रो चाहिँ के अरे 9 गते सकिन्छ। 9 गतेबाट चाहिँ फोर्थ इयरको एक्जाम पनि सक्यो। हेरौँ रिजल्ट कस्तो हुन्छ, I don't know. अनि खै त सब्सक्राइब गरिदिनु भएको, सब्सक्राइब गर्नु मिल्दैन र? एक क्लिक गर्दा के हुन्छ हौ, भन्नुहोस् न हौ, म पनि गरिदिन्छु इनबक्सतिर आएर। लु यसो गरौँ है भन्नुहोस् न, के हुन्छ हौ अरे क्या। रहर हो, रहर पुरा गरिदिनुहोस् न प्लिज। आज चाहिँ साथीहरूले फोन चाहिँ गरिदिनु भएको छैन, टाइम भइसक्यो, अब जान थालेको। हेरौँ एक्जाम कस्तो हुन्छ। अब चाहिँ हिँड्यो हिँड्यो, आफैले आफूलाई बेस्ट अफ लक दिँदै हिँडेको। छिटो आइज, आफैले आफूलाई बेस्ट अफ लक दिँदै हिँडेको। के लेख्नु के लेख्नु थाहा छैन आज। दाजु पछि सबै कुराको जवाब पछि दिन्छु ल। मलाई चाहिँ यहाँ दाजुले चाहिँ युट्युबर भन्दै हुनुहुन्छ।
आज खर्सानी हस्तीको दिन आज।
एक्जाम दिनु जान थालेको, दाइसँग कुरा अलिक राम्रोसँग हुन सकेन, त्यही भएर बाँकी कुरा भेटमा। अब हाम्रो बाटो यस्तो छ, डियर बाटो एन्ड डियर पानी। अझै पनि आउनुहोस्, यसरी नै बाटो बिगार्नुहोस्। नेपालको विकासक्रम यस्तै छ है, अझै बाटो बिगारिदिनुहोस्। के अरे बाटो साटो पिच पनि बर्खा टाइममा मात्रै गर्नुपर्छ अरे, रिकभरहरू पनि सबै यो बर्खा टाइममा मात्रै गर्नुपर्छ अरे। बाटो यस्तो छ, अस्ति हिँड्नै नसक्नु भइरहेछ, अस्तिको पानीले यतिको बनायो। अब आज आउनुहोस्, अझै खोल्नुहोस्, तपाईँलाई स्वागत छ। ब्याङ्क भने के, सेन्ट्रल ब्याङ्क भने के अरे मान्छे भन्नु ओइ, के अरे सेन्ट्रल ब्याङ्क भने के अरे?
हजुर, सेन्ट्रल ब्याङ्क भनेको ब्याङ्कहरूको ब्याङ्क एउटा, अनि त्यहाँबाट अन्तिम ऋणदाता, अनि त्यस पछाडि कस्तो भुलेको, यति छिटो भुलेको, कार्य विकास मञ्च कार्य, त्यस पछाडि होइन
अन्तिम ऋणदाता दुई, ब्याङ्कहरू।
सल्लाहकार, सरकारको आर्थिक सल्लाहकार, त्यस पछाडि होइन
मुद्रा निष्कासन,
र त सेन्ट्रल ब्याङ्कको प्रमुख
ल ठिक छ, ब्याङ्कमा काम गर्ने मान्छेलाई नै मैले यहाँ सोध्दैछु क्या, त्यही भएर चाहिँ यति।
मौद्रिक तथा के अरे शाखा नीति सञ्चालन।
राम राम राम, यत्रो धेरै त कहाँ लेख्नु सक्छ, दुई चारवटा क्या आउने आउने खालको मात्रै हो।
10-12वटा पो छ त।
के
म त 5-6वटा मात्रै लेखेँ है।
8-10वटा।
त्यो जस्ताको तस्तै कहाँ लेख्नु सकिन्छ, एक दुईवटा मात्रै लेख्ने हो क्या, त्यो भन्दा भइहाल्छ।
त्यसलाई छोपाउनु हो के, छुवायो भने
दुईवटा तिनवटा चाहिँ लेख्नै पर्यो होइन, त्यसको उयो भए चाहिँ लेख्नु पर्यो, त्यसपछि त नलेख्दा पनि हुन्छ होला भन्ने हाम्रो एकल निर्णय होइन। यो एकल निर्णय त हो नि, त्यसो गरेर हिँडेको।
पैसा दिने पुरै हुन्छ।
झम्काइ लेख्नुपर्छ अब पैसा छ भने।
ओइ के अरे अर्थशास्त्रको भाषामा चाहिँ त्यसलाई नै मुद्रा भन्नुपर्ने हो है, अनि हामीलाई सिधा सरिताले पैसा, अनि अर्थ त त्यही एउटै लाग्ने होइन।
अन्त नि पैसा, त्यही पैसा भन्नेकोलाई चाहिँ मुद्रा मुद्रा हान्ने हो, अरू त
ए अनि त्यसपछि विनिमय, ओ my God.
र त किन्नुलाई पनि
अनि फेरि हामीले उसकै भाषा लेख्नुपर्ने,
अनि नभए त बुझ्दैन त, बुझ्नु पर्यो।
उसकै भाषा लेखे बापत पास, नत्र भने हामीले हाम्रो भाषामै लेखेमा चाहिँ अलिक धेरै घुमाउनु पर्ने, फेलै त हुँदैन। अलिक भाषा मिलिसकेपछि त्यस्तो धेरै फेल चाहिँ हुँदैन भन्ने कुरा अलिअलि देखिन्छ। तिमीबाट भन्नुपर्ने कसरी? भोजपुर बजार अरे क्या, उयो रातो सल ओढ्ने मान्छे त म त सुनिता सुनिता जस्तै लाग्यो त लास्टमा त सुनिता होइन रहेछ। उयो अगाडि।
कुकुर के अरे हाम्रो नानीले लेखेको होइन, सुरमा नचल्ने कुकुर भ्यागुरो भुङ्गर भुक भुक
भने जस्तै हाम्रो पनि हो क्या।
भने जस्तै भयो क्या। उसले एन्सर पनि
हामी त बुझेर बुझ्दा लेखेर
कस्तो राम्रो।
मलाई यहाँ आउँदा नै गर्मी हुन थालिसक्यो। तल पुगेर क्याम्पसमा बस्दा बस्दा हर्सपर्छ लेख्ने बेलामा त 2 लिटर जति त पानी निस्किन्थ्यो मेरो अनुहारदेखि। बाफ्रे लाग्छ मलाई। साथीहरू तल पर्खिँदैछ। राम्रो भएछु, राम्रो भएछु, राम्रो भएछु। हिँडेको सोल्टिनीको एकदम हिजो मात्र। के अरे के अरे के अरे के अरे?
तँलाई कति भयो पर्खेको?
यस आहा बुझ्दैन हो।
सक्नु के चित्त बुझ्दैन।
ए यहाँ यो हिलो
कति बजी म त अहिले मोबाइल पनि भयो तपाईँको।
11:30। भारी बोकाउनु पाउँदिनँ भनेर अब गयो के अरे गाउँ गइहाल्नु साथी, म भोजु बस्दै त्यही भएर म पनि कता हुने भएर पहिल्यै पानी बोकाइराख्दैछु। अनि त्यसो
म त
Oh my God, 45!
हुन्छ हुन्छ, हाफ पर्सेन्ट आयो भने झन् धेरै राम्रो हो नि हौ, होइन?
राम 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 हो।
70को हाफ आउनु भनेको त अनि धेरै राम्रो हो नि त।
यहाँ हेर भिडियोमा मैले क्याप्चर गरिदिएछु 45।
45 आउँछ भने त तपाईँको
मेरो त आउँदैन, पास मार्क पनि कोनी,
मेरो त्यस्तै मुस्किल छ।
पास मार्क पनि कोनी। पछाडिको माननीय ज्यूको चाहिँ 45 आउँछ अरे।
नसोचेको कुराहरू आइछ क्वेसनहरू।
कताबाट हिँडाउँछ नि हिँडाउँछ, घरि उता घरि यता।
45
काम। अब यतापट्टि आउनु दादा, यतापट्टि।
रोहन भाइलाई लगेर जान्छु। एक्लै जान्छु भने त एक्लै के घुम्नु रमाइलो।
तपाईँलाई भनेको नि, तपाईँसँग हिँड्नु रमाइलो हुन्थ्यो नि। ओइ यति शान्त स्थल, यति शान्त स्थल छ कि त्यो ठाउँ।
म त अब घरमा गएर ढाँट पर्नेछ कि मेरो त रुम्बिनी स्थानै त्यतै हो क्या। अब बर्खा लागिसक्यो साथी, के गर्नु?
मैले हिजो मात्रै प्लान बनाएको,
तपाईँ त अनि कहिले पनि गइसक्नु भएको होइन र?
गएको नि, त्यस्तो मजाले घुमेको छैन। अनि क्यामेरा सामेरा पनि बोक्दिनँ नि त, भिडियो सिडियो पनि बनाएको होइन।
किन आउनुभयो यहाँ मजाले? यत्रो सुक्खा थियो तर राम्रो थियो।
त्यही भएर जाने मनमा चाहिँ एकदमै छु क्या।
जाने होला शोभायात्रा, 2 दिन भयो चाहिँ शोभायात्रा भन्ने हिसाबले राम्रोसँग घुमफिर गरेर आउनु, मनलाई शान्त पारेर
एक्लै हो,
बुद्ध जस्तै शान्त हुनु।
हस् हुन्छ, त्यही भनेको। उयो आज पनि कसैको छैन कि के हो?
होइन, हाम्रो मात्रै हो, आर्ट्सको मात्रै। भोलि चाहिँ हाम्रो एजुकेसनको मात्रै होला।
ओ my God, त्यस्तो पो हो।
भोलि आर्ट्सको एक्जाम दिँदा
ए हुन्छ नि, माथिबाट नि
आज पनि त आएको छैन, माथिबाट उता तलबाट निस्किनु
आज मलाई सरले नोट पठाइदिएको अरे कि ठ्याक्कै 8 बजी सिबी सरले।
कुन छ?
त्यही सर छिटो भएन र भनेको। अनि झ्यालनेरी पढ्दै बसिरहेको छ त, बाहिरबाट सरले गुड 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 भन्दै हुँदो रहेछ।
सर आउनु भयो
हजुर सर त अनि क्लास चाहिँ गइसक्नु भयो त? उहाँ के अरे दरबन्दीमा पर्नु सक्दैन र पास गर्नु भएको नि त। सामसिला
को भयो भन्दै थियो एक्सिडेन्ट।
अँ त रहेछ त हात टर्निङमा अरे, टर्निङ पोइन्ट।
एकछिन यो
हजुर
हंसराज फुलमा चोरी भएको छ।
ठिकै छ, चोरौँ न, चोर्दा
छैन आज पनि
क्याम्पस त थोरै राम्रो देखेन हाम्रो हल तलै त होला।
तलै जस्तो तल पनि। आज हाम्रो आर्ट्सको मात्रै, भोलि चाहिँ हाम्रो एजुकेसनको, तपाईँहरूको छैन
हाम्रो त साह्रै यहाँ।
तपाईँहरूको त अब 3 गते चाहिँ
कति कति?
3 गते 3, 5, 3, 5, 9।
3, 5, 9।
हाम्रो एकैचोटि 5 र भोलि छ अनि 5 र 6 गते।
खोइ तल जानु जाउँला, जानु तल।
भोलि जानु होला। कस्तो ब्युटिफुल छ
हिँडेको हामी चाहिँ उतातिर, ती दुइटा गयो अमेरिकातिर, दुई तिनवटा कता कता अरू चाहिँ कता गयो, दुईजना मात्रै रहेछौँ त, सबै फ्याकल्टी छुट्टिहालेछौँ त हौ। गाह्रो त छ त। म्याराथन हान्दै आउँछ नि, यसरी पसिना आउँछ भन्ने चाहिँ मलाई सर। वार्निङ लाग्यो। हुन्छ, अब चाहिँ सुन। हस् सर, हुन्छ सर। भइहाल्छ। ए, अब चाहिँ उहाँ सर पढ्नुहुने हो। तपाईँ हो सर क्याप्चर हुन्छ, भित्र त गरेको बाहिर मात्रै। अब चाहिँ हाम्रो एक्जाम सुरु भयो, चेक जाँच सुरु। इक्जाम पनि सक्यो। I'm so sad यार।
finally आज दोस्रो दिनको पनि इक्जाम फाइनली सकियो।
सकिन्छ सक्यो, के लेखे लेखे भाषा नमिलेर हौ नेपाली बोल्ने बानी फेरि त्यो आमामा।
पछि अब रिजल्ट आएपछि थाहा हुन्छ।
ओइ उपभोक्ता लेख्छु, घरिघरि उपभोग मात्रै लेख्छु, उत्पादन लेख्छु, उत्पादक मात्रै लेख्छु, के के लेखेको, आयात र निर्यातमा कन्फ्युज भएर सुरुमा त लेख्दै लेख्दै थिएँ होइन, यहाँ जिन्दगी यति बोर त कसैको भएन होला त। 28 पनि खोइ के आउँछ कि आउँदैन, म त्यहाँभन्दा धेरै त आशै गर्दिनँ। एउटा डायग्राम बनाएको, के बनाएँ के बनाएँ, थुक्क यस्तो जान्ने बेस, यति ट्यालेन्ट भएपछि आउनु जाऊँ टोइलेट, साथी पनि चाहिन्छ मलाई त।
आउँछ होला। मैले यस्तो क्याप्चर गरेको हुन्छ।
साथी मेरो टोइलेट जाने साथी।
ल मलाई त अनुहारै देखाइदिइरहेको छ।
अनि जति बेला मान्छे मिलेर
म चाहिँ टोयलेट जाने साथी।
टोइलेट जाने साथी पनि म त तार छिटेन त, के हो के हो हिँडियो। बिहारको चाहिँ आज खोइ कति कति आयो, बिहान आइसक्यो। ए परीक्षा त म त के हो के हो, के लेख्छु के लेख्छु थाहै छैन।
तर तपाईँ ह्याप्पी हुनुहुन्छ त अनि?
ए ह्याप्पी छु कि के लेखेको छु म आफै नै बुझिनँ।
सरहरूले साथीहरूले पिकनिक लाने रे गाइस।
लैजाओस् यहाँ त आफू त कुनै छ होला नलाने।
कुनै सर पनि होइन, मतलब हामी नजाने पनि नलाने पनि।
म चाहिँ पर्सनल रूपमा त जाने, तर यस्तो क्याम्पसतिरबाट चाहिँ बन्द
बन्दा नलाने।
हुँदैन। हिँडेको कि केटीसँग मम्मी आजको इक्जाम
म त क्वेसन हेर्ने बित्तिकै सुरुमा त आत्तिएर के लेख्नु के लेख्नु
को चाहिँ आएको थिएन नि।
अनि भरे लेख्दै गएपछि बिस्तारै मन।
चिम्टी पनि झन्डै एकै खालको भएछ। ल बाई, बस्नु, बाई बाई। लु बेस्ट अफ लक, भोलि राम्रोसँग परीक्षा दिनु। ल अब हामी चाहिँ हिजो छुट्यो, साथी पनि गयो, यहीँबाट छुटेको।
ओइ रञ्जना, 3 बजीसम्म एक्जाम अरे।
हजुर।
कति बजेदेखि एक्जाम अरे?
जाऊ जाऊ। ओए लु बाई बाई सबैलाई, बाई बाई। गयो अब हामी हिँड्यो। तिनजना चाहिँ माथिसम्मै हो। भोसुरको बाटो जति बिस्तारै हिँड्छु भन्छु त्यही पनि पसिना आइहाल्छ, पसिना आउँछ।